यो एकदमै कडा खालको टाउको दुखाइको बारेमा कुरा गर्न गइरहेको छौँ। नमस्ते, म डाक्टर आनन्द केसी, अकुपंचर चिकित्सक। र आजको यो कन्टेन्ट छ माईग्रेन टाउको दुखाइ। र हामी साधारण बोलीचालीमा यसलाई यो आधा दुख्ने भन्छौँ। भनेको यो आधी टाउको दुख्ने, कि त दाहिनेपट्टि दुख्छ कि देब्रेपट्टि दुख्छ, अथवा कहिलेकाहीँ चाहिँ पुरै टाउकोमा दुख्न सक्छ र यसलाई चाहिँ माईग्रेन टाउको दुखाइ भनिन्छ। र यो माईग्रेन टाउको दुखाइ कस्तो खालको दुखाइ हुन्छ भनेर चाहिँ कुरा गरौँ। यो टाउको दुखाइ अत्यन्त कडा खालको टाउको दुखाइ हुन्छ र यसमा चाहिँ नि यो टन्केर दुख्ने खालको हुन्छ कि ब्लक ब्लक गरेर होइन, एकदमै चाहिँ डिस्टेन्डिङ अथवा पल्सेटिङ हेडेक भनेर भनिन्छ। र यो कहिलेकाहीँ चाहिँ टाउकै फुट्ने गरेर फुट्ला जस्तो गरेर चाहिँ दुख्ने हुन्छ। र यसमा टाउको दुख्नेको अलावा बिरामीलाई चाहिँ नि वाक् आउने, बान्ता आउने, त्यस्तै गरेर एकदम उज्यालोमा चाहिँ हेर्न नसक्ने र आवाज पनि सुन्दाखेरि एकदमै गाह्रो हुने हुन्छ होइन। र त्यो भएको हुनाले बिरामीहरू टाउको यसो खालको माईग्रेन टाउको दुखाइ भयो भनेदेखि चाहिँ नि एउटा अँध्यारो कोठामा गएर होइन, लाइट पनि नआउने, साउन्ड पनि नआउने खालको कोठामा गएर आराम गर्ने गर्छ। र यो टाउको दुखाइ कस्तो हुन्छ भन्दाखेरि माईग्रेन टाउको दुखाइ चाहिँ नि प्रायः जसो यसको दुखाइको अवधि कम्तीमा 3 घन्टादेखि 3 दिनसम्म, 72 घन्टासम्म रहन्छ। र यो कोही बिरामीहरूलाई के हुन्छ भनेदेखि वर्षमा एकपटक टाउको दुखाइ हुन्छ र यो क्रम चाहिँ घट्दै घट्दै आउँछ होइन। कहिले चाहिँ त्यसपछि 6 महिनामा दुख्छ, उपचार गरेन भनेदेखि 3 महिनामा दुख्ने हुन्छ, महिना दिनमा दुख्ने हुन्छ, 15 दिनमा दुख्ने हुन्छ। यसरी चाहिँ उपचार भएन भनेदेखि यसको अवधि घट्दै घट्दै आएर बिरामीलाई एकदमै गाह्रो हुने हुन्छ है यो टाउको दुखाइमा। र अब के के कारणले गर्दाखेरि यो टाउको दुखाइ हुन्छ भन्ने सम्बन्धमा प्रायः जसो खानेकुरासँग सम्बन्धित हुन्छ। जस्तो यो चक्लेट खायो भनेदेखि होइन, चिज खायो होइन, पनिरहरू खानेलाई पनि हुन्छ। र कतिपयलाई चाहिँ नि यो मदिराजन्य पदार्थहरू प्रायः जसो चाहिँ यो वाइन खायो भनेदेखि टाउको दुखाइ हुन्छ। र खानेकुरामा चाहिँ यो अजिनोमोटो मिसिएको खानेकुराहरू खायो भने पनि अनि टाउको दुखाइ हुन्छ। खानेकुराहरू विशेष गरेर यी खानेकुराहरूले गर्दाखेरि टाउको दुखाइ हुन्छ। र यसका अलावा घाममा, चर्को घाममा हिँड्यो भनेदेखि, त्यस्तै गरेर चाहिँ नि ठुलो म्युजिकहरू सुन्यो भनेदेखि र कुनै कुनै गन्धले पनि टाउको दुखाइ चाहिँ प्रेसिपिटेट गर्छ है, यसलाई ट्रिगरिङ फ्याक्टर भनेर भन्छ। र यो कुराहरूबाट चाहिँ हामी बच्न चाहिँ जरुरी हुन्छ। र यसको उपचारको सम्बन्धमा कुरा गर्दाखेरि अकुपंचर उपचार एकदमै प्रभावकारी उपचार विधि हो यसको लागि। र अकुपञ्चरको यसको इफेक्टिभ रेटको तथ्याङ्क हेर्ने भनेदेखि 95.7 सम्म चाहिँ यसको इफेक्टिभ रेट छ भनेर चाहिँ नि विभिन्न अध्ययनले बताउँछ। र 60%को माइग्रेनको बिरामीहरू त अकुपञ्चरबाट चाहिँ नि निकै हुन्छ भन्ने एउटा चाहिँ तथ्याङ्कले पनि देखाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ माईग्रेन अथवा आधा दुख्ने टाउको दुखाइबाट पीडित हुनुहुन्छ भने सकेसम्म चाँडै दक्ष अकुपंचर चिकित्सकमा आएर उपचार गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। मैले आज यति जानकारी गराएँ। धन्यवाद।